नमस्कार दर्शकबिन्दुहरू, हामी अहिले आइपुगेछौँ हाम्रो हरिनगर गाउँमा, जो एकमात्र गाउँ हाम्रो बराक भेलीमा सबभन्दा ज्यादा बाक्लो गाउँ भनेर पनि जानिन्छ। र आज यहाँ हाम्रो आदिकवि भानुभक्त आचार्यको 211वां जन्मजयन्ती भव्य प्रकारले मनाएको थियो। हुन्छ, तपाईँहरूले पछाडि मेरो देख्नुहुन्छ होला, यहाँ दाजुबहिनी दिदी, हाम्रो दिदी दाजुभाइहरूले पनि एउटा पसल गरेछन्। यो सोच विचार लिएर कि आज केही एउटा बिक्री हुन्छ भनेर, त्यही गरेर हामी यो पसलहरूमा गएर पनि यहाँ बहिनी यहाँ त दाजुहरूसँग कुरा गर्नेछौँ। तपाईँले हेर्दै हेर्नुहोस् होला GNN TV.
नमस्ते, मेरो नाम रञ्जना राई हो। मेरो घर, मेरो श्रीमानको घर हरिनगरमा हो, हरिनगर बैगाजिन। मेरो सानोतिनो मोमो दोकान छ, मोमो पकौडा अन्डा।
बहिनीको यहाँ चाहिँ ससुराली पर्यो?
हजुर।
माइत चाहिँ कहाँ?
माइत मेरो नेपाल।
नेपालको। र कति वर्ष भयो बिहा भयो?
बिहा भएर आएको 9 वर्ष भयो।
9 वर्ष। यहीँ हाम्रो हरिनगरमै बस्नुहुन्छ?
हजुर हजुर।
र कति वर्ष भयो तपाईँले यो पसल गर्नुभएको?
पसल गरेको धेरै 6-7 वर्ष भयो, धेरै भएको छैन।
त अहिलेको समयमा चाहिँ आजको कुरा गर्दैन, यसै 6-7 वर्षदेखि तपाईँको चाहिँ अब रोजी भन्दाखेरि चाहिँ यही हो?
हजुर, हामी बुढाबुढी मिलेर गरिरहेछौँ, चलाइरहेछौँ। अहिलेसम्म दोकानले पुगिरहेछ भगवान्को आशीर्वादले। अगाडि पनि दोकानले नि यसरी चलिराख्नु पाऊँ।
अन्ततमा आजको चाहिँ व्यवसाय कस्तो भइरहेछ?
आज अब अहिलेबाट सुरु हुँदैछ, अलिअलि हुँदैछ, अहिले एकछिनसम्म हुन्छ होला सायद।
ल, म आशा गर्छु भन्नु।
यही आशा राख्छु, होस् राम्ररी राम्ररी चलोस्, यस गरेर खानु पुगोस्।
ल, म पनि निवेदन गर्छु हाम्रो समस्त यता अब हरिनगरको या त अतिथिहरू जो पनि आउनुहुन्छ यहाँ बहिनीको पसलमा चाहिँ आएर के के भन्नु बहिनी, के के बेच्छौ अरे?
मोमो, अन्डा अनि प्याजको पकौडा।
प्याज पकौडा।
हजुर।
र मोमो कति गरेर प्लेट हो?
मोमो एक प्लेट चिकन मोमो 50 रुपियाँ प्लेट हो।
कतिवटा गोटा पाउँछ?
आठवटा हुन्छ।
चिकन?
अनि चिकन चाहिँ भेज एक प्लेट 7 पिस 20 रुपियाँ।
अच्छा, अरू पकौडा चाहिँ के हिसाब किताब?
पकौडा 10 रुपियाँको 5 पिस हो, अन्डा एउटा 10 रुपियाँ।
भन्दाखेरि चाहिँ पकौडा चाहिँ सस्तै भयो?
हजुर हजुर। यो अब गाउँ बस्ती हो नि त, अब धेरै पनि अब चल्दैन, त्यही भएर बुझेर गर्नुपर्छ।
प्याजी पकौडा ल
टाउन भए त हुन्थ्यो पनि सायद।
ल, धन्यवाद बहिनी समय दिनुको लागि। र ग्राहकहरू पनि आएर अब खाओस् र म विनम्र निवेदन गर्छु कि हाम्रो यहाँको स्थानीय मान्छेले तपाईँले पसल कहाँको गर्नुहुन्छ?
म अहिले चाहिँ यहाँ मेरो गाउँमा छु बैगाजिनमा, अरू दिन चाहिँ बजारमा खोल्छु हरिनगरमा।
बहिनीको नाम के भन्यो?
मेरो रञ्जना राई।
दिदी, छोटकरीमा हाम्रो दर्शकबिन्दुहरूलाई चाहिँ तपाईँले आफ्नो परिचय।
मेरो नाम धर्ममाया भूमि छ।
हजुर।
मेरो घर उज्जैन नगरमा हो।
उज्जैन नगरमा। तपाईँ चाहिँ बिहा गरेर चाहिँ यहाँ उज्जैन नगर हरिनगर?
आमाको घर पनि यहीँ हो, मेरो श्रीमानको पनि यहीँ हो।
श्रीमानको पनि? अच्छा, यहीँ हो। अच्छा, माइत र ससुराली यहीँ हो। र के चिजको पसल हो? मैले भनिहालेँ कि यहाँ पुच्का छ के?
फुचका छ, चना छ, बडा छ।
अच्छा।
त्यही हो।
त पुच्का के हिसाब किताब छ पुच्काको?
फुचका त्यस्तै 10टालाई 20 रुपियाँ।
10टालाई 20 रुपियाँ, 10टालाई 20 रुपियाँ। र यो घरमै बनाउनु भएको न आजकल त?
घरबाटै लिएको मैले।
यो पुरीहरू पनि घरबाटै बनाउनु भएको?
घरबाटै लिएको।
त आज तपाईँले यो आजको लागि मात्रै यो पसल गर्नु?
आज हो फास्ट, आज यहाँ उयो छ भनेर आज फास्ट गरेको छोराको लागि।
मतलब छोराको लागि भन्दाखेरि चाहिँ नि?
छोरा आएछ भनेर त्यो उसँगै साथी गर्नु आएको, साथी दिनु।
यो पसल चाहिँ कसको, छोराको?
साथी छोराको सँग दिएको मैले।
छोरालाई चाहिँ नि सँगै। छोरा कहाँ छ?
कता गयो थाहा छैन। यहीँ छ। ऊ।
के छोरा आऊ त यता, आऊ बेटा। ए यति कान्छो रहेछ यति।
हेरेको छु भनेर।
के नाम हो बाबु तिम्रो? यता आऊ त। हाँ, पढ्छौ?
प्रदीप। अँ।
कुन क्लासमा?
8।
यो पसल गर्ने आइडिया चाहिँ नि तपाईँको?
अँ।
यो पसल गर्ने चाहिँ तपाईँले सोचेको?
अँ।
के अब के सोचेर चाहिँ पसल गरेको?
भन भन न, अलिअलि पान्छु भनेर
भन।
हँ?
भन।
यति पैसा पाउँछु भनेर।
कतिखेर पैसाको आशा गरेछौ यहाँ यो पसल गरेर? यो पुरा बिक्री भएपछि कतिखेर आउँछ होला?
के थाहा कति हुन्छ।
थाहा छैन। यो पैसा चाहिँ नि, यो व्यवसाय गरेर चाहिँ पैसा पाएर चाहिँ के गर्छौ तिमीले?
स्कुल जान खान्छु।
स्कुलमा टिफिन खानुको लागि पैसा?
अँ।
त भाइ यो घरमा यो सब बनाएको कसले, मम्मीले हो?
अँ।
भाइले चाहिँ खालि मम्मीलाई भन्यो कि आमा मलाई यो सब बनाइदेऊ, म गएर बेच्छु भन्यौ।
सँग दिएको उसले पनि दुईजना मिलेर।
के नाम भन्यो भाइ तिमीले?
प्रदीप।
प्रदीप।
प्रदीप भूमिज।
अच्छा, ठिक छ, धन्यवाद प्रदीप भाइ। र यस्तो भाइहरूलाई हामीले सहयोग र धन्यवाद। यस्तो भाइहरूलाई हामीले चेतना दिने, हामीले साथ दिने, किनकि यत्रो कम उमेरमा पनि पैसा कमाएर आफ्नो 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 खर्चपात निकाल्नुको लागि सोच यस्तो राख्नु धेरै नै हामीले प्रशंसा गर्नुपर्छ र धेरै नै हामीलाई खुसी लाग्यो यो भाइसँग कुरा गरेर। ल धन्यवाद। अर्को पसलमा आएको छु। यहाँ हाम्रो बहिनी चेलीले मोमो अरू के के गर्नुहुँदैछ?
मोमो छ, पानीपुरी छ, अनि चिकन पकौडा, पुरी घुग्नी।
पानीपुरी, चिकन पकौडा, पुरी घुग्नी। र सर्वप्रथम त बहिनी तपाईँले छोटकरीमा हाम्रो दर्शकबिन्दुहरूलाई तपाईँको नाम र तपाईँको यो चाहिँ ससुराली होइन माइत हो?
माइत।
माइत। तपाईँको नाम?
न शारदा छेत्री।
शारदा छेत्री।
हजुर।
त आज तपाईँले यसै पसल गर्नुहुन्छ न आज गरेको?
होइन, अहिले चाहिँ यहाँ आज चाहिँ गरेको, अनि दोकान छ अगाडि।
दोकान।
हजुर।
अच्छा, दोकान तपाईँको चाहिँ पसल नै छ। त आज दिउँसो पनि कार्यक्रम भएको थियो, त त्यो कार्यक्रममा चाहिँ कस्तो खालको भयो व्यवसाय?
राम्रै भयो।
व्यवसाय राम्रो भयो।
हजुर।
र तपाईँ एक्लै गर्नुभएको न तपाईँको श्रीमान पनि?
हुनुहुन्छ, श्रीमान पनि हुनुहुन्छ।
मतलब श्रीमानले पनि सघाउँदैछ न एक्लै?
दुईजनै सघाउँछ।
त तपाईँले यो पसल कति वर्ष भयो गरेको?
अब एक साल हुन्छ।
एक सालबाट।
हजुर।
त के के बेच्नुहुन्छ तपाईँले?
अनि मोमो, पानीपुरी, चटपटे अनि चिकन पकौडा।
हजुर। त भन्दाखेरि चाहिँ अन्तमा यो फाइदा हुन्छ?
हुन्छ।
कस्तो खालको फाइदा हुन्छ?
हुन्छ, आफूले मेहनत गरे जस्तो फाइदा।
आर बहिनीको चाहिँ नि घर परिवारमा चाहिँ कतिजना छ?
अनि हामी चार बहिनी हो, अनि आमा बाबा हुनुहुन्छ।
आमा बाबा हुनुहुन्छ।
हजुर।
ल ल धन्यवाद।
अनि छोरा छ।
भन भन भन
छोरा अनि बुढा।
बुढा।
हजुर।
अच्छा, ल धन्यवाद बहिनी। र आशा गर्छु यहाँ सबै पसलहरू जतिकन पसल छ, जस्तै पानीपुरीको पसल छ, मोमोहरूको पसल छ, सबै पसलमा चाहिँ आएर हाम्रो दाजुभाइहरूले चाहिँ आएर खाइदिन्छ होला। उहाँहरूको कमाउँछु भनेर मात्रै होइन, एउटा रमाइलो, एउटा उत्साह। हाम्रो 211वां हाम्रो भानुभक्त आचार्यको जन्म जयन्तीमा उहाँहरूले पसल दिएको छ। यो पसल उहाँहरूले फाइदाको लागि मात्रै होइन दर्शकबिन्दुहरू, याद गर्नुहोस् होला, यहाँ एउटा सुविधाको लागि पनि हो। गाउँ क्षेत्रमा अलिकति टाढा टाढा पसलहरू छन्, जस्तै कि पानी भनौँ, केही पनि खाने सामानहरू टाढा जानुपर्छ, तर उहाँहरूले एउटा सुविधा पनि दिएको हो हाम्रो यहाँ कार्यक्रममा आउने हरेक मान्छेहरूको लागि हो। त्यस कारणले तपाईँलाई विनम्र निवेदन छ कि तपाईँहरूले पनि आएर यहाँ दिदीबहिनीहरूको पसलमा आएर खाइदिनुहोस् होला। धेरै धेरै धन्यवाद।